आज म तपाईलाई बीएड फोर्थ इयरको यो major English subject literature for language development भन्ने यो सब्जेक्टको 2077मा सोधिएको क्वेसन सेट आज म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 2077मा सोधिएको यो क्वेसन सेट। यसको यो major English education subject code चाहिँ 446 446 रहेको छ। यो पनि तपाईले चाहिँ याद गर्न सक्नुहुन्छ। सुरुमा चाहिँ यहाँनिर अब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैगरी अब यहाँ चाहिँ यो सब्जेक्टिभ क्वेसनहरू चाहिँ रहेको छ। सर्ट क्वेसन एन्सर यसमा रहेको छ। सुरुमा चाहिँ क्वेसन नम्बर 1 मा चाहिँ interpret the poem The Face of Hunger in your own words भनेर रहेको छ। त्यसैगरी 2 नम्बरमा critically comment Sir Walter's view of knowledge as expressed in the student life भनेर चाहिँ रहेको छ। त्यसैगरी अर्को क्वेसन दिएको छ यसमा explain with reference to the context भनेर यहाँनिर यो रहेको छ। तपाईले यसलाई हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यसैगरी 3 नम्बरमा discuss Susan Sontag's notion of beauty as presented in the essay Beauty भनेर रहेको छ। 4 नम्बरमा describe the central idea of the story The Umbrella Man. 5 number present the psychological condition and activities of the voters revealed in Chinua Achebe's story The Voter भनेर चाहिँ रहेको छ। 6 नम्बरमा write short notes on any two भनेर रहेको छ, तर तपाईँले चाहिँ तिनटालाई प्र्याक्टिस गर्नुहोस् र अर्को क्वेसनलाई पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। एमा रहेको छ feminist approach to literary criticism, epic as a form of poetry, the post modern period in English literature भनेर रहेको छ। यो अर्को क्वेसन पनि यहाँनिर दिएको छ। अर्को क्वेसनमा what are the techniques of teaching drama? Explain any three of them with examples. 7 नम्बरमा select any four text of children's literature representing each genre, poetry, fiction, drama, essay. Present the common features they display and explain any two of them is in brief भनेर चाहिँ रहेको छ। त्यसैगरी 8 नम्बरमा present the theme of the novel The Memory Keeper's Daughter and discuss briefly whether the message of the novel is supportive to promote family integration and harmony भनेर यो 8 नम्बरमा रहेको छ भने अर्को क्वेसनमा यसमा दिएको छ should literature occupy an important place in language teaching, discuss भनेर यो सर्ट क्वेसनहरू चाहिँ रहेको छ। यो तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर लङ क्वेसनमा 9 नम्बरमा रहेको छ point out the main characteristics of The Elizabethan Age in English literature. Also discuss the major contribution of William Shakespeare and Edmund Spenser भनेर चाहिँ रहेको छ। यो तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसनमा Death of a Salesman by Arthur Miller is a typical example of modern tragic drama. Do you agree with this statement? Explain with example भनेर चाहिँ रहेको छ। त्यसै गरी 10 नम्बरमा prepare a complete lesson plan to teach the story A Country Doctor to grade 12 students भनेर चाहिँ रहेको छ। यो 10 नम्बरसम्म यो चाहिँ लङ क्वेसन रहेको छ, तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो 2077 मा सोधिएको क्वेसन सेट। आज मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले चाहिँ यदि प्र्याक्टिस गर्नुभएको छैन, यो क्वेसन सेट पाउनुभएको छैन भने तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यदि प्र्याक्टिस गरिसक्नु भएको छ, मतलब यो क्वेसन तपाईँले चाहिँ पढिसक्नु भएको छ भने फेरि पनि तपाईँले चाहिँ रिभाइजको निम्ति भए पनि यसलाई चाहिँ प्र्याक्टिस गर्न पढ्न तपाईँले चाहिँ सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरूको पनि म तपाईँलाई चाहिँ यसरी नै यो क्वेसन सेट सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।